म चाहिँ अस्ति यहाँ जुत्ता राखेको थिएँ, जुत्ता किन्न आउँदैछु जाँदैछु। दाइ अस्ति मलाई धोका गर्नुभयो नि तपाईँले, धोका गर्नुभयो नि त अस्ति मलाई। सोमबार बनाइदिन्छु भनेर अहिले टारिदिनु भएछ नि घरतिर जुत्ता अर्डरवाला थियो नि, बनाइदिनु भयो। तपाईँले धोका गर्नुभयो मलाई। यस्तो लागेको जुत्ता चाहिँ अस्ति जुत्ता लगाएर आएको थिएँ, यस्तो अप्ठ्यारो भयो नि, यस्तो हुनुहुन्छ भनेर। यो चाहिँ अस्ति मैले जुत्ता बनाइ मागेको थिएँ अर्डरमा, खतरा खतरा बनाउनु रहेछ दाइले। आएको मलाई धोका गर्नुभयो। आज चाहिँ छ कि छैन दाइ? खतरा डिजाइन बनाइदिन्छ भने होइन दाइले मलाई। ल यो स्कुले सुज, स्कुले सुज। एक घन्टा लाग्छ अरे। तर जुत्ता बनाइमागेको थिएँ नि। के कति बजीसम्म बसिरहने? आऊ दिदी। आऊ दिदी, कति बेला फर्किने? एक घन्टा बसिन्छ? 9:30 बजीसम्म बनाइदिन्छ अरे त्यो दाइले। म बनाइमागेर आउँछु है। ल बजार आइपुग्यो हामी चाहिँ उता गएर। बजार चाहिँ एक टाइपको छ। कस्तो बजार त लागेको छैन रहेछ, अलिअलि लागिरहेको रहेछ। अरू मान्छेहरू आउँदैन बजारतिर आजभोलि त। म चाहिँ परबाट एउटा सुप लिएर आएँ। टाङ टुङ छ त बजार त। अहिले पनि चलेला पाउँदो रहेछ। 5 मिनट पनि लाग्दैन होला यो घुम्नु त हामीलाई। कपडाकै मात्र रहेछ, कपडाकै मात्र रहेछ। लानुहुने के हो?
आलु यो सस्तो छ, 30 रुपियाँ केजी।
कसरी हो? आम्मा,
कति लाने?
5-6 केजी चाहिएको थियो।
कसरी लाने?
म त 20ले 15ले पाउँदैन।
लु लाने। कति लाने?
सुन्तला कसरी हो?
25 रुपियाँ।
गट्टाको सुन्तला किन्ने औकात नि छैन मेरो त। 25 रुपियाँ अरे। आज बजार चाहिँ भ्रमण चाहिँ गरेँ, खासै रमाइलो चाहिँ लागेन। टाङलाङ टुङटुङ थियो मान्छेहरू नि। बाटो नि यस्तो छ खत्राङ र खुत्रुङ, टाङलाङ टुङटुङ थियो, रमाइलो नि भएन। बेसी नै आउँदो रहेछ पर। हामी चाहिँ अहिले फर्केको। आज भिडियो अब यति नै हुन्छ कि अब बनाउँदै गइन्छ कि। सो भिडियो यति नै हुनसक्छ। Thanks for watching my full video.